फाक्तेपै भइगयो यता चाहिँ।
यता फाक्तेप, यता
यो यता त सपेवा सपेमा यता चाहिँ हुन्छ। सबैको रोड, हाम्रो त सबै रोडै यो रोड पनि आधी पाँच थर आधी पाँच थर सबै रोड।
यता चाहिँ पाँच थर नि।
सबै रोड यो आधी पाँच थर आधी लामो सबै आधी लामो
बाटोमा चाहिँ बन्द गरेको रहेछ। हामी चाहिँ अहिले पाँच थर र राखे एकै पाँच थरै नामको एकदम सिमाना हिँडिरहेको थियौँ, तर यहाँनिर चाहिँ फेरि पाँच थरतिरै लाग्यौँ हामी। यो त फाल्गुनन्द पर्छ होला होइन? हाम्रो दुईजना आमु दाईको गाउँपालिका। के भयो, खतरनाक खतरनाक। कहिले यस्तो घाँस कति काटिन्छ र। पञ्चमी छिर्छ कि कहाँ हो? ए होइन, यो
पञ्चमी हुन्छ। यो बजार बजारको पूजा त पञ्चमीमा पुरै जाने रहेछ। सप्तमी त त्यस्तो भन्ने आउँछ र पञ्चमीमा चाहिँ सब रोड चल्ने रहेछ। अनि पहिला पनि के चलेको थियो भने पञ्चमी बजारबाट त्यहाँ नछिर्ने मेन बाटो होइन, पर बजारबाट मान्छेहरू आउने कुरा गऱ्यो नि। पञ्चमीमा कुरा गरेर बाटो जस्तो सबै जग्गा यहाँ बाटो राम्रो भएको त्यही भएर पञ्चमीमा गरेर बाटो सप्तमीमा त बाटो पाउँथ्यो बाटो।
सबैमा त ठाउँ थियो नि त, तर सबैमा त अलिक ठाउँ थियो नि त। गेम भइरहेको रहेछ यहाँ, प्र्याक्टिस गर्नेहरू हो कि खै। गेम भइरहेको छ।
बाटो
ए
घुमेर ह्वाम्मै मारेर बाइक सिकेर जितेको
कहाँ
तल बाइक त तल सिकेर मान्छे
यो बाटो? अहिले चाहिँ हामी पञ्चमी बजार आइपुगेका छौँ। यो चाहिँ पञ्चमी बजार हो, घुर्किसे पञ्चमी।
कटेर अब राँकेतर्फ लाग्दैछौँ। बाटो निर्माणको काम धमाधम भइरहेको छ। यहाँको ग्राभेल पहिला कम्ती अप्ठ्यारो थिएन।
अहिले ग्राभेल
यो बाटो चाहिँ चलेको हामी राँकेबाट 18 किलोमिटरको यात्रामा रहँदैछौँ।
बर्खामा हिँडेको छ, हिँडेर सकिँदैन बर्खामा।
हजुर हिँडेको थिएँ नि एकचोटि म। अन्त यो दशमी यतो उत्तरे निस्किने बेलामा एकचोटि म राति आएँ क्या, इलाम होइन फिदिमबाट राति आएँ क्या। फिदिममै आएको कति बजिहाल्यो। अनि त्यो म के अरे ठ्याक्कै त्यो पञ्च के अरे उत्तरे निस्किने बेला यतापट्टि फोका छैन त्यहाँ त गाडी त अनि सिधा उभिएको क्या, मान्छे झर्दाखेरि पनि उकालोमा केही गरिन्छ, टायर मात्रै फिटिल्लै घुम्छ होइन पछाडिको, गाडी सिधा छोडिदियो भने झर्दाखेरि पनि ठिङ्ग उभिरहेको छ उकालोमा, पछाडि लैजाउँ पनि जाँदैन। बिजोग भएर बसिरहेको कहाँबाट भने चाहिँ म 9 बजीतिर होला।
राति 9 बजे।
अँ ट्र्याक्टर दाउरा लिएर जाँदो रहेछ क्या चारजना। अनि त्यो चारजनालाई अन्त भनेर अनि त्यो चारजना मसँग 5जना भएर बोकेर माथि पाटोसम्म निकाल्यौँ। बाटो त होइन, माथि तेर्सोसम्म निकाल्यौँ। बोक्दै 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 अनि त्यस पछाडि मात्रै गयो। त्यो बेला त्यतिको बिजोग त अहिले चाहिँ अब तर टर्निङहरू त अहिले सबै काटिसकेको छ नि त पुरै।
अब चाहिँ यो बाटोहरू तर अब त बेला बेलासँग गर्न पर्दैन।
चिसो कम्ती छैन यहाँ, डबल हिँड्दा त हेलमेट छ भन्दा डबल लगाउने आएको अन्त हेलमेट। तर रात पर्छ यार आज हामी सुत्दाखेरि। यस्तै बाटो उता पनि भए त छिटो पुगिन्थ्यो नि, यस्तै बाटो उता पनि भए त छिटो पुगिन्थ्यो। यो चाहिँ मैले किन राखेको त्यस्तो यो पारी त रुमदेल होइन।
एकचोटि हिँड्न मन लागेको थियो तर समय नै जुरेन। पहिला पहिला त हिँड्दाखेरि मान्छे उताबाट जान्थ्यो अरे नि भिडियो भिडियो त हिँडेर जानु त त्यताबाट सजिलो। मैले एकचोटि यहाँ 1500 पैसा भेटेको थिएँ यार।
यहाँ
म 10मा पढ्दाखेरि म इलामबाट फर्किँदै थिएँ, अनि राँकेसम्म गाडीमा आएँ, अनि राँकेदेखि चाहिँ हिँड्दै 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 आइरहेको थिएँ। अनि ठुलै पैसा हो नि, 67 साल 66 सालतिरको कुरा हो। अनि ठ्याक्कै आउँदाखेरि यसो हेरेको 500को भित्रबाट 1000को पैसा छ। अनि यताउता मान्छेहरू कोही पनि देखिनँ। अनि टिपेर बोकेँ। अनि कोही मान्छे बाटोमा सोध्दै थियो भनेर दिनुपर्छ भनेर बोकेर आउँदै थिएँ। अनि ठिक्क त्यो एउटा यही गाउँको सफल दाई, सफल नामक दाइ देख्नु रहेछ क्या। घरबाट अल्छी भेट्यो गाडीमा। अनि पर भेटेपछि अलिक पर कहाँ भेट्यौँ, अनि लु जाउँ भोलि भनेपछि मलाई आउनु पऱ्यो। अनि दुईजना गयौँ। त्यही सप्ताह पुग्दाखेरि अर्को ग्रुप पनि को आइपुग्यो। अनि सप्ताहमा खाजा खाजा खुवाए। त्यही बाबाहरूले पैसा उ गरेर के अरे पैसा पनि तिरे बाबाहरूले पनि खाजाहरू खाएको पनि। त्यो 1500
पैसा के अरे खर्च गरिहाल्छ
तर त्यो पैसा त उ गरिदिएँ मैले पछि त्यो हाम्रो गाउँको एउटा मन्दिरको टिकट छपायौँ। अनि त्यो टिकट छपाएर 600 रुपियाँ कि कतिको चाहिँ त्यो टिकट छपाएर त्यहाँ खर्च गरिदिएँ मैले। अनि बाँकी चाहिँ आफूले खै के के गरियो। त्यो बेला मैले 1500 पैसा हेरेको कसको होला कुन्नि, कसरी झारेको त्यहाँ कुन्नि। यो चाहिँ हाम्रो पुरानो पञ्चायत है, यो त पुरानो पञ्चायत। अहिले यो ठ्याक्कै पुरानो पञ्चायतमा आइपुगेको छ। जस्तो थियो त्यस्तै छ। पहिला यताबाट बाटो थियो, यो पनि हिलोले त जहिले पनि बर्खामा त बिजोगै हुन्छ नि त।
पुरा घर
यत्रो यत्रो बाटो त अनि सिङ्गल हिँड्ने हो भने त यहाँ त उनीहरूको घरबाट लगभग आधी घन्टामा त राँके पुग्छ होला हौ। तर हुन त पहिलाको राँके बाटो ठ्याक्कै एक घन्टामा त्यो आरटिआर हुँदाखेरि सिङ्गल हुँदाखेरि म घरै पुग्थेँ।
होइन राखेर
हिउँदामा है, बर्खामा चाहिँ सकिँदैन थियो हिउँदामा। यो तेर्सो यस्तो बिजोग हुन्थ्यो है, छेउ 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 छेउ
बिचमा कुद्नु पनि
चिप्लेर छिरी जाँदैपछि चाहिँ बिजोग भइने क्या त्यो, न तान्नु सक्नु न ठेल्नु सक्नु, बिजोग यो हो। तर ट्र्याक्टरले खोल्यो भने त बिगार्छ यार। तर बाटो ठुलो छ, अब त त्यस्तो समस्या हुँदैन।
होइन कालो पत्रे पनि होस् भन्ने हाम्रो चाहना हो। तर पहाडको कालो पत्रे पनि त्यस्तो स्पिड त कुद्न सकिँदैन है, टर्निङ आइहाल्छ मोड आउँदै।
दसैँ उत्तरे दसैँ पञ्चमी राखी कति चल्छ होला क्या त्यो कागजको
अँ,
अहिले पनि उतारेर कालो पत्रे भएको यो
हो। चिसोले गर्दा तान्नै पो मान्दै छैन हौ। चिसोले गर्दा बाइकले राम्रो तान्नै मान्दै छैन। अँ,
चिसोले बाइक
कस्तो यस्तै छ हौ त्यहाँको बाटो होइन, तर हुनु चाहिँ अलिक ग्राभेल छ, तर कस्तो तान्दैन हौ त्यहाँ है। अँ, होइन त्यो धेरै हाइटमा भएर चिसो भएर होला हौ।
गाह्रो हुन्छ।
अनि ग्यारेज नै थिएन यार त्यो छेउछाउमा केही पनि।
होइन, त्यहाँदेखि अनि पिकअप बोलाएर त्यो ल्याउँदा इलामसम्म लान्छ 5,000 त भाडै मात्रै जान्छ अब।
अँ, अनि के गर्ने, मान्छेले बोकेर लान सकिँदैन।
बजारको
त्यही भएर हामीले त्यो हातमा दुईजना हुँदा त सजिलो नि। एक लिटरको बाइक त कहिलेकाहीँ त।
त्यही भएर लाने
अहिले चाहिँ हामी देउराली आइपुग्न लाग्यौँ, लगभग देउराली आइपुग्यौँ। चिसो, निकै चिसो। बाटोको अवस्था अलिक राम्रै भएकोले गर्दाखेरि चाँडै नै आइपुग्यो यहाँसम्म। यहाँदेखि उताको बाटो पनि करिब राम्रै होला। इलामदेखिको बाटो चाहिँ अलिकति ठाउँ ठाउँमा अलिकति लेभलिङ हुनाले त्यति कुद्न सकिँदैन। यो चाहिँ काठेचौकी देउरालीको बाटो हो, काठेचौकी गाउँपालिका नै पर्छ यो।
यो देखिएको बजार चाहिँ बाँके बजार हो।
काठमाडौँबाट बसेको
त्यो त बाइक खोजेर उ गर यार, पास गरिदियो यार पछि। अरे पछि अप्ठ्यारो हुन्छ नि। खोज यार त बाइक। मान्छे कहिले के भइहाल्दो रहेछ, परिन्छ नि। कस्टमरलाई बाइकै देख्न कस्टमर मान्छे। ए साथी त्यो लागेन, लाग्यो कि लागेन? लागेन। यहाँ चाहिँ माटो फाल्ने ठाउँ नभएर बिगुर भएछ। पहिला म यताबाट नि हिँडेको छु नि, यहाँबाट यस्तो तल। त्यो उताको बाटो, यो माथिल्लो बाटो एकदम बिग्रेको थियो, अलिक घुमाउरो चाहिँ पर्दछ, तल्लो तल्लो बाटो चाहिँ राम्रै रहेछ। ठ्याक्कै म पर पुरानो पञ्चमी रहेछ।
मलाई पनि
म चाहिँ सोध्दै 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 गएँ। यो राप्रे बजार आइपुग्यौँ। यहाँ त चढ्छ। यो राप्रे बजार सुरु भयो। बाँके बजार आइपुग्यौँ। चिसो, अत्याधिक चिसो छ, सदाइभर चिसो हुने ठाउँ हो यो चाहिँ फेरि। ए अब हामी ठ्याक्कै मेची हाइवे आइपुग्यौँ। यहाँदेखि हामीले लेफ्ट लिँदाखेरि चाहिँ हामी ताप्लेजुङ सुदूरको यात्रा गर्न सकिन्छ भने यता राइटतिर चाहिँ इलाम सन्याम हुँदै झर्नासम्मको यात्रा गर्न सकिन्छ। मैले आज चाहिँ इलामको बाटो लागिरहेको छ राइटतिर। यो राप्रे बजार पुग्यो।
पर्ने क्या।
त्यही त सल्लाह गरेर।
होइन, अब यसो सोचेँ होइन, अब डेवाले अब पहिला के अरे अब यता आउनु भएको होइन, अब केही हतार पनि गरेर लगाउनु जस्तो लाग्यो क्या।
पैसा
बाटोमा यसरी जताए आउँछु इलाम पुग्दै रात पर्छ कि क्या हो? इलाम पुग्दा अँध्यारो होला जस्तो त सुन्यो। इलाम पुग्दाखेरि नै अँध्यारो होला जस्तो छ। देउराली भन्ने ठाउँ आइपुग्यो।
गेम स्टार्ट हुन लागेको हो कि सिक्यो चाहिँ।
अब यहाँ।
पछि आएको रहेछ। दिएको गाडी हो क्या? गाडीमा हिँडेर चल्दा त मजा आउँछ नि।
के छ यार इलाम अझै? रत्न कुमार बान्तावा बहुप्राविधिक खण्डवा। सुन्ने? ओ सुन्ने, के छ विचार? इलामदेखि पालो गर्नुपर्छ यार, इलामदेखि पालो गरौँ न। आमामा, रनिङै पुग्दैन त। के भयो अगाडिको ब्रेक राम्रो लागेको छैन कि के हो? त्यो डाँडा पनि पढेर पो जानु पर्यो त इलाम त। कति किलोमिटर हो चाहिँ?
यो हजुर तल अनि यार कुवा खोला छ।
यस्तो
रोक्नै कन्ट्रोल गर्न
किन आएको त त्यो तर्काउने जोगाउने ठाउँै छैन नि हजुर। हो।
पहिलोचोटि छु यार।
अनि बाइक जता कुद्दैछ त्यता आएपछि त के गर्नु त अनि? त्यहाँ हान्ने बाइक त्यो कुनै छैन क्या। बाटोबाट के
भन्न मजाले हाने कन्ट्रोल गर्दा गर्दै रोक्यो अरे।
होइन, स्लोमा गाडी गयो नि त।
हाल्दै के होला नि। कति बज्यो सुनिल?
भयो।
5:23। ढिलो आइएछ त यार। चैत वैशाख भए त दिन गएको खासै होइन कि। टन्ने तान्दैछु अहिले हिँडेको यो गाडी। तिमीले चार्जर बोक्यो होइन? बिग्रियो कि यो गाडी अनि ढिलो भयो।
यतिखेर दमौँ गएको त अनि आम्मामा 10 बजी पनि पुग्दैन त यार। 5 10 बजीतिर मात्रै पुग्छ यार, 9-10 बजीतिर मात्रै। पहिलो
के जान्छ?